फाइनल्ली बल्ल काँक्रीबाट 1 बजी, काँक्रीबाट बल्ल 1 बजीतिर निस्केको छौँ हामी। अब यस्तै भयो, गियरको उताको बिग्रेको कारणले गर्दाखेरि यहीँबाट गएको तक्सेलातिर, अब फर्केर वापिस। यस्तो खाल्टाहरू भिज्यो कि है। हामी त जसरी औँकी त होला नि होइन, किनभने हामीलाई धुलो खानु पनि छैन। हामी चाहिँ हिँडिरहेको छौँ, हामी चाहिँ पहिलो तेलकल जाने छौँ। हामी अगाडि लाग्यो ल, हामी अगाडि लाग्छौँ। हेर्न बवाल देखियो, स्मार्ट कृषि गाउँ भन्छ कि। स्टप सवारी साधन। यतापट्टि आउँदा चाहिँ त्यो के अरे अक्सिजन नपुगे जस्तो गर्छ बाइकमा, फेरि यहाँ आएपछि फेरि राम्रोसँग पुगिरह अक्सिजन। हामीहरू चाहिँ अब ढोरपाटनको यात्रा हिजै जुन बाटो वापिस गएको थियौँ होइन, चिसो चिसो भन्दै यो ओह्रालो थियो खासै समस्या भएन। अहिले आउने बेला चाहिँ बेला बेला त्यो अक्सिजन बाइकमा नपुगेको कहिले थर थर गर्छ, कहिले ट्याप्प टिप्छ बाइकले, भनौँ न तिनमा गुनुनुन्न, कहिले फेरि माएर फिलिप दुईमा पनि।
ए ल ल ल, हामी हिँड्दै गरौँ।
त्यही हो, हामी अब हिँड्छौँ एकछिनमा अब है त ल। एकमा नि नजानु खोजे जस्तो गर्ने गाडी के हो र क्या
बल्ल हाम्रो बाइक बज्नु है। त्यो चोकरले के यसलाई नि बज्ने बनाइदियो कि।
अलिअलि त बज्ने भयो, ठिकै छ। अब त्यस्तो साह्रो बज्दैन, त्यति भए पनि नर्मल्ली नबचोस्। अब अर्को अब कति रोड जाने बाँकी छ, बाटो यस्तो थाउला थाउली छन्। अब यहाँ ट्रायल पठाउनु पर्ने जसरी हान्नुपर्ने छ, 8 हान्यो भने त उता त 8 हो क्या, यहाँ त यत्रो 8 हुने यहाँ जस्तो नि हुनु पायो। 8 9 7 बिग्रियो होला गाडी। त्यस्तो बाटोतिर के जान्छ।
हिजो पनि यही खाल्टा हो।
तर अहिले त कहिले सकेन नि त बेलैमा। यस्तो खाल्टा त परिन्छ तर खाल्टा त्यसै पर्नु भएन होइन। कहाँ त खाल्टो जस्तो देखिन्छ र त्यहाँ केही बाटो छैन होइन, परियो क्या झ्याप्पै खाल्टो जस्तो देखिएको थिएन।
जोगाउने नि कति जोगाउने बेलामा।
अनि यताबाट जोस्क्यो उता खाल्टो, उताबाट जोगा अर्को खाल्टो, यस्तो देखिने खालको खाल्टो ठिक छ, त्यो ठाडैवाला खाल्टो पऱ्यो क्या। यहाँको ल्याङ भनेको यिनी छ नि, यिनी के अरे हाम्रो यिनी रडले पाएर पक्कै पार्छ हामी त। हामी फाइनल्ली यो हिजो गएको ठाउँमा आइसक्यौँ होइन।
घाँस पलाउने बेला अहिले झर्छ।
यो बागलुङ र रुकुमपूर्वको सिमानामा ऊ पारी डाँडो देख्नु खतरा डाँडो छ यार, माथि चिल्लो चिल्लो डाँडो त्यस्तै हो त। ल है त हामीहरू बिस्तारै बिस्तारै हिँडिरहेको छौँ। चारवटा ग्याङ्स भिडियोमा पार्दियो नि त साथीभाइलाई पनि भनेर। दुर्घटना सम्भावित क्षेत्र भनिदिरहेको छ। हामी धेरै क्लोज कलमा हिँडिरहेको छौँ, धेरै क्लोज हुने होइन, हामी एकदम ग्याप राख्छौँ अझै किन भिडियो गर्नको लागि मात्र अलिअलि क्लोज हो। यस्तै घुम्दै थियो उहाँ माथि हिजोको हामी उस गर्नु जाँदा इन्टरमा जाँदा अब यस्तो भएपछि नि हामी भिडियोमा चिन्नु जान्न पाएपछि यतातिर यस्तो घुम्तीवाला बाटो छ यो ओह्रालो। हिजो उकालोमा फिती गर्ने बाटो यही हो। त्यही हो केटाहरू, हामी यसरी राइडिङ चलिरहेको छ होइन। यस्तै छ जिन्दगानी दर्पण छाया। वापिस सेम बाटोमा फर्किँदाखेरि चाहिँ अलिक मजा आइरहेको छैन होइन, डिफ्रेन्ट बाटो भए चाहिँ अति मजा आउँथ्यो। के गर्नु अब, सेम बाटो गयो सेम बाटो फर्क्यो, त्यही नबुझ्ने खाले।
एग्रेसिभ चाहिँ खतरा रहेछ यार है, यो के आगै हान्दो रहेछ क्या यसले के एग्रेसिभ होइन, मतलब नआइनेर पनि ओहो ल्याक चाहिँ त्यो अक्सिजन नपुग्दा चाहिँ गऱ्यो, नत्र यसो अरूमा चाहिँ नर्मली केही पनि फिलै नआइ क्या होइन।
बाइक चाहिँ हरिको यार।
त्यो जतिमा कुदैमा मजा आइरहेको नि त कन्ट्रोल भन न। अब यस्तो गरिरहेको होइन, अब यहाँनिर अब मैले गियर घटाइसकेँ क्या, तल फिल भयो होइन वास्तवमा भने घटिसक्यो कि गियर। अब भनौँ न म अब आफै स्लो भइरहेको, केही ब्रेक नलागिकन गियरले जो अब यस्तो गऱ्यो मान्छे आयो भनेपछि स्लो भइसक्यो गाडी, मैले गियर ब्रेक छोकै छैन। जे होस् ठिकै हो, तर त्यो ठुलोमा चाहिँ भाइब्रेसन हान्दो रहेछ ह्यान्डलमा बुम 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 गर्दाखेरि। मजा आ गयो गुरुजी, मजा आ गयो भनेको आँखामा चाहिँ धुलो। तर के भयो भन्दा अघि है हामी एकदम पुरै रेप मार्चिङ भन्दै पुरै होइन इन्जिन ब्रेकिङ भन्दै हिँडिरहेको थियौँ। खोल्सा आउने बित्तिकै जाममा झर्दा त ब्राङ गरेर बाइकको टायरै पड्क्या जस्तो, अब टायर चाहिँ गयो होला बाइकको भनेर अब टायर हेर्नु त पऱ्यो होइन। अब फर्केर हेर्दाखेरि अब बिजोग छ होला स्थिति भनेर हेर्दाखेरि चाहिँ टायर चाहिँ नगएको। तर त्यो चाहिँ हेर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ टायर चाहिँ नगएको, त्यहाँबाट फेरि हिँड्यो हामी केहीमा ठोक्यो होला भनेर, फेरि एकछिन अगाडि आएको प्राङ गरेर बजेर मलाई नट खस्यो, यत्राको नट खस्यो क्या होइन, यत्रो मोटो नट खस्यो। अब के खस्यो भनेर टेन्सन भयो। बाइकहरू सबै ठिकै छ होइन, न इन्जिनतिर कि यत्रो नट त खत्रै खस्यो नि त होइन, अब पाङ्राको खस्यो कि कताको खस्यो कि भनेर अब टेन्सन भयो। त्यहाँपछि अब जानु त पऱ्यो अगाडि, राम्रोसँग हेरियो कुन नट पनि मिसै पाइएन। त्यहाँपछि ल जाउँ अगाडिसम्म जाउँ बिस्तारै बिस्तारै। त्यहाँपछि ग्यारेजमा त्यही नट बट चेक गर्नु पर्ला भनेको, ग्यारेजको त कहाँ हुन्छ दाइ यो त यो बाइककै नट होइन, के को नट भन्थ्यो अरे त्यसले, जिपको हुनसक्छ अथवा के के को अरू अरूको यो हो कहाँबाट यो नट हुन्छ भन्छ।
जिपको हार्डवेयरमा युज हुने जिपको नट हो।
हामीले फेरि खुदै त्यही नट के अरे देखाएको त्यही बाइकबाट खसेको थाहा पाएँ फेरि। उसले भन्छ बाइकमा के छ कि अरू केही छ कि भन्छ, फेरि त्यो अर्को फ्यात्त फ्यात्त भएको होला नट लगाइदियो सामान्य अर्को चिज, चेक गरेर सबै ठिक छ भन्छ साला। मनमा त्यो के अझै पनि म कुदै छैन खासमा, अब त्यो भएदेखि मलाई फेरि मनमा साला हुइँ हिँड्ने फेरि पाङ्रै फच्याक्क फत्केर गयो भने होइन टेन्सन भयो। हो त्यो गर्दा गर्दै जे होस् हामी चेक गराएर अलिअलि त ढुक्क भइयो, तर हाम्रो कहानी त्यस्तो भयो। त्यही भएर हामी एकदम बिस्तारै हिँडेको केटाहरू अगाडि कहाँ पुगिसके, उनीहरू त बुर्तिवाङ गएर बसिसकेन होला होइन, हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ। अब जे होस् अब यो अझै पनि चित्त बुझेको छैन पुरै त, अब भन्दा अब बुझेन होला अलि शङ्का लाग्ने, त्यहीँबाट खस्यो दुई दुईचोटि, एक दिन खसा होइन दुई दुईचोटि खस्यो, के खस्यो थाहा छैन। बाइकको सिट ठिकै छ, सबै कुरा पार्ट छन्, त्यही भएर यो एकदम कन्फ्युजिङ परिदिँदो रहेछ कहिलेकाहीँ जिन्दगीमा। यस्तो भयो हाम्रो चाहिँ अहिले कहानी। विशेष आशा गरौँ अब चाहिँ केही नभइकन जाओस्। अहिले कहानी यति नै। हामी अब बुर्तिवाङतिर जाँदैछौँ, त्यहाँपछि बल्ल ढोरपाटन जाने हो। त्यहाँ हाम्रो यतिको स्पिड एक त हाम्रो उहाँ कुरियो 15-20 मिनट हामीलाई त्यहाँ ला, त्यहाँ चाहिँ अर्को चाहिँ हाम्रो स्पिड पनि घट्यो। अहिले त हामी स्पिडमा हिँड्नै सकेको छैनौँ भनेको मतलब चाहेनौँ। अझै पनि अब जबसम्म 1-2 घन्टाको राइड हुँदैन तबसम्म जाँदैनौँ हामी।
आइयो आइयो बाटोमा छ, 5 मिनट आइयो।
आयो ब्रोहरू, बाई बाई। ब्रोहरू चाहिँ जानु पऱ्यो अवस्थाले। हामी चाहिँ अब बुर्तिवाङबाट एकछिन पछाडि सामान किनेर ढोरपाटनतिरको यात्रा हुँदैछ है। हाम्रो दुईजना साथीभाइहरू चाहिँ त्यस्तै व्यस्तताका बावजुद जानु परेको छ। एकदम सरी मिसिङ गऱ्यौँ हामीले होइन, त्यस्तै छ, यस्तै हो, घुम्दाखेरि कहिले काहीँ मिल्दैन। अब चाहिँ यहाँबाट हाम्रो बुर्तिवाङको त्यो ढोरपाटनको सुरु हुन्छ भ्लग। यो हो बुर्तिवाङ बजार। अब आउँछ होला बजार त।
यस्तो कुद्यौँ त नट खस्छ कहाँ गर्ने टेन्सन। आज गएर ढोरपाटन बसाइ गर्नु छ, हाम्रो त काम पनि त्यसरी छ। त्यही हो, हामी अलिअलि सामान किन्छौँ र यतैबाट जाने हो ढोरपाटन। अलिअलि सामान किन्छौँ र हामी वहाँ गएर खानेकुरा।
अगाडि जाने, अगाडिबाट जाने।
के भयो?
आइसक्यो। साइलेन्ट बन्द। तर चोकमा रोक्नु लाग्यो।
कहाँबाट किन्ने? यो चाहिँ बुर्तिबाङ बजार है त, पहिलोचोटि आइयो बुर्तिबाङ बजारतिर। आँखा किरा पसिसक्यो। कता हो? लेफ्ट
यति साइड जमाना।
यति साइडमा
यति
सामान किनेर हामी जान्छौँ एकछिनमा मासु मासु। त्यही हो, यहाँबाट अलिअलि सामान किनेर हामी लाग्छौँ ढोरपाटनतिर।
कहाँ दाइ?
हाम्रो यात्रा धेरै छ, त्यो ट्युन है।
को जान्छ अघि? भेना जानु
ल ल ल
पानी पर्दैन क्या, बाटा जति पनि पाइन्छ धारो।
ल, हामी चाहिँ अब चाहिँ बुर्तिबाङबाट चाहिँ अब निस्किँदैछौँ। कता जाने? यता सिधा देब्रे। अब गयो ढोरपाटनतिरको यात्रा सुरु। यही अब कति रोड सुरु यहाँबाट? ओए भाषालाई थरथर थरथर गर्न थालिसक्यो। बेकार अगाडिको बाङ्गेको त छैन, भुक्क त। त्यही हो, बाटो यस्तै हो। अब सुरुवात भइसकेको छ बाटोको। आशा गरौँ अब हामी समय कति बज्यो अरे विमल?
अहिले ट्याक्कै 4:36 भयो।
4:36 भइसकेको छ। अब हामी यहाँबाट चाहिँ ढोरपाटन पुगेर बसेर भोलितिर बुकी गरेर फेरि भोलि बेलुकातिर फर्किने तरिकाले जानु छ। होस्, पछाडि मान्छेहरू चाहिँ हेर्दै गर होइन। त्यही त गाइजहरू लागिसक्यौँ होइन, नाति नातिनाहरू। यस्तो छ बाटोघाटो, अब उता नि अफ रोडबाटै आएको। धन्य यस्तो चिल्लो हाल्यो, अफ रोड त केही हुँदैन कि बरु।
बाटो त्यस्तो हो नि त।
अनि
यसको अलिकति माथि माथि दोकान पुगेपछि हो।
अनि
त्यो माथि माथि जङ्गलमा रहेछ बाटो।
अँ
त्यो
धेरै ठुल्ठुलो गिटी त छैन नि त एटलिस्ट होइन यहाँ, त्यो चाहिँ राम्रो हो। यस्तो भए त के हुँदैन। उहाँ अघि गएको तक्सेर जाने बाटोमा त है ल्याङऱ्याङ थियो त। त्यही हो है, हाम्रो अलि राति नै पर्न सक्छ जस्तो छ। जाँदा जाँदा 4 3 7 3 घन्टा त लाग्छ है।
3 घन्टा लाग्छ भनौँ।
किन 1 घन्टा घर टाइम लाग्छ भने 4 घन्टा तिम्रो पुग्छ भनेपछि त हाम्रो 3 घन्टा लाउने हो। बुर्तियाङबाट 3 घन्टातिर लाउनु सक्छ। अब हामी चाहिँ अब जान्छौँ बिस्तारो बिस्तारो। ए मादर कुल्ली, म त हिलाटो परेँ त। ठिक छ, हिलो नलाउँ, त्यस्तै हुन्छ कभी कभार। त्यस्तै छ, हामी चाहिँ खानेकुराहरू हल्का फुल्का बोकेर आइसकेको छौँ। जस हाम्रो बाइक नि केही भएन जस्तो लागिरहेको अहिलेसम्म होइन। त्यही होला। अब त्यो झुक्का एकचोटि छ्यान्दाङ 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 गरेर जस्तो लाग्न अहिले त, के के हल्लिन थाल्यो थाहा होइन, छ्यान्दाङ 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 गर्छ अगाडि
सिधा कस्तो
हो है। अगाडिको कता छ्यान्दाङ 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 गरेको क्या, कता छिङ्लिङ छिङ्लिङ गरे जस्तो। अब मलाई त्यो कति रोडमा गएपछि नछिङ्लिङ छिङ्लिङ गरेर के गर्छु। त्यही हो, अब बिस्तारै बिस्तारै जान्छौँ, त्यति साह्रो हामीलाई सुरक्षित यात्रा। केटा त आएन होइन पछाडि, आएन आएन, फेरि दौड्यो भन्ला नि फेरि। ल के भएको छ बाबु? अल गुड होइन, रक्सी खाएर होला यार। हाम्रो अलि राततिर भयो, सरी दाजु है।
के गर्ने त, रक्सी खाएर सुतेको भयो नि अरू नै कारण भएन, अब के गर्नु सक्यो र। यस्तो स्वार्थी भयो जस्तो हो नि त, यहाँ नर्मल हो, रक्सी खाएर बस्नु सुत्नु। बिहारी गिटीवाला त उताकै यादै लोन जस्तो छ त अझै त। के हो? के अरे, के अरे, के पऱ्यो? हावा गयो। के भयो र? हाम्रो बेसरी गयो। कति गयो?
माथि निस्केको।
यहाँ मासाला फेरि हावा गयो जस्तो मादर त टायरमा पङ्चर भयो कि हावा गयो जस्तो भयो के? सिसी सिसी गरेको थियो के?
कत्रो गाडी हो माथि, के गाडी हो त्यो? कुन गाडी?
हावा गयो क्या के?
गयो कि त?
गइसक्यो है?
अँ, अझै हानिरहेको छ।
ए अँ, गर्नुपर्छ, गन हान्नुपर्छ।
फ्ल्याट भयो
अँ, सुती ल्याउनु पऱ्यो अब।
होइन, खै त अलिक यता बुर्का त
खालिरहेको छ यार।
हालेछ क्या त्यहाँ?
हावा गइरह, हावा गइरह। यहाँ यहाँ कहाँनिरबाट?
यता है।
अरे त तलबाट हो क्या, पानी छोपिरहेको छ क्या।
त्यो उता तलबाट अझै त घुमा त, अझै घुमा।
एकैछिन डबल स्ट्यान्ड लाएर घुमाइदियो त, त्यो लिक्विड होला
के?
तर यसमा त त्यो हिँड्दा हिँड्दै नै टालिन पनि सक्छ।
अनि टालिन्छ। लिक्विड हो क्या?
लिक्विड छ।
लिक्विड छ, टालिन्छ फेरि।
के एकछिन अगाडिसम्म जाने?
अँ हिँड्न।
लौडेमा नजिकै छ फेरि फर्केर त।
काटी है अल्प अघि त
हँ?
कति काटेछ?
बुर्तिवाङ गएर हेर्नुपर्छ।
अब बोबाङ जान यहाँबाट छ फेरि।
बुर्तिवाङ जानै पर्छ।
यो टायर बनाएर जस्तो भएछ है। अब बाटो चाहिँ पपुतै हो हुन त होइन, मजाले खुसी भएर हिँड्ने जस्तो बाटो त छैन अन्त। टायर त लुज त भएन, लुज त भएन।
टायर ठिक छ नि त?
के छ अहिले?
सुतले हालेको
ठिक छ? सुत्ले हालेको ठिक।
ठिक छ।
जाने लोइतारेलाई।
He's faced in the tournament.
के भयो?
He's probably been the most X
रोका देखाएको क्या?
ए Shyam नेपालको छ match.
factor player in the entire event from all 9 teams. But they're just, for me, they're slightly underutilized further down the order.
ठिकै 27 टार्गेट सार्गेट त होइन, Target त होइन।
टार्गेट होइन।
ठिकै यस्तै छ यहाँको बाटो, यहाँ लैतारे छ बाटो। ल लागौँ भाइहरू, उतै जाउँ त, घर बिग्रियो होला होइन। खोला चाहिँ कहाँको खोला हो यो?
यो उत्तर गएको अहिले।
ए उत्तर गङ्गा
खोला के?
बडीघाट हो।
अँ।
त्यो उत्तर गङ्गा बडीघाट जे जे भन्यो नि, लैतारे खोलाहरू यिनै हुन्। हाम्रो टायरमा चाहिँ सुत्ले हालेर आएको छ। अब सुत्ले हाले टायरले कतिसम्म काम गर्छ त भगवान् जानौँ, गर्न त लामै पर्ने हो। अब त्यो ढोरपाटनको बाटो अनुसार चाहिँ कति गर्ने हो, अब बिस्तारै बिस्तारै हिँड्नु पऱ्यो। यता घर यता छैन ढुङ्गावाला आउँछ, यता घर उता ढुङ्गावाला आउँछ, यहाँ घर छ्याडाङ गरेर एउटा ठोक्किन सक्छ होइन। अब यहाँ छेउतिर गएको भए हुन्थ्यो, छेउतिर कसरी जानु, कसरी कुनातिर होइन। त्यस्तै छ बाटो घाटो। अब के भनौँ, उताको मासाला त्यो तक्सेलातिरको जस्तो थियो त्यस्तै भाइब्स दिइरह होइन। बाटो त खतमै रहेछ यहाँसम्मको चाहिँ, मलाई झ्याउ लागिसक्यो कि बाटो चाहिँ हो। सबै ठाउँ यस्तै खाले बाटो लैतारे।
माथि उकालो लागेपछि त बोबाङबाट माथि लागेपछि दामी छ बाटो।
अँ अँ
तर कतिपय ठाउँमा त्यो भन्दाखेरि त्यो माथि उकालो लागेपछि त यति माटो छ, कालो माटो छ कि, अनि ओह्रालोमा त ढुङ्गो त्यो ढुङ्गावाला छ क्या।
अँ के अँ जाने है।
अब ल्याङ ल्याङ गऱ्यो फेरि जिप पनि।
मैले डट बाइक यहाँ चलाएको देखेको, यसरी चलाएको थियो कि
त्यो मलाई
चौकनीले ढुङ्गा
हो यो हाम्रो जिपलाई त खासमा हामीले दिए पनि हुने अगाडि जान होइन, जिपवाला काण्ड फरक फरक भयो। अब ठाउँ आएपछि घुम्ला नि, त्यहाँपछि बिस्तारै बिस्तारै जाउँला। कहाँबाट दिने हो मुला है? यो बाटो चाहिँ के पर्छ, अप्ठ्यारोमा पर्छ कि पर्दैन?
हो।
मेन अप्ठ्यारो अझ आउँदैछ। यस्तो चिल्लो बाटो भएर नि बाइक त खुसी हुन्छ यार है।
ढुङ्गा बढी छ कि यो ठाउँ,
ढुङ्गै ढुङ्गो रहेछ त बेसरी, कहाँ बढी हो र अति।
कहाँ बढी छ कि
सकेसम्म नापी नापी हाल्नु पर्ने भयो। अब कहाँ छन् फोल्टा नफोल्टी, बाइक तिनमा पनि जाँदा नि ओहो के भयो यार भन्छ होला क्या मन मन। आज त दुखै दिन होला बाइकलाई है, बिहान त्यत्रो पितृमा। ए मुलाको साग, ए यहाँ त जान्छु म बिस्तारै, त्यतातिर नजाने तरिकाले। यस्तो यस्तो बाटो गाइजहरू है, अब के गर्ने यस्तो यस्तो बाटो, के कुदाउनु के बिस्तारै हिँड्नु आएको के है। यो त बरु अलिक ढुङ्गा सुङ्गा छैन, ए कारलाई छोडे जस्तो भयो, तर कार त त्यस्तै छ पारा, पाइलो गन्दै हिँड्दो रहेछ। गाडी आएर अगाडि जाने यसको यहाँ घचाङ घुसुङ हुन बेर छैन। बुलेटलाई त यहाँ धदङ धदङ गर्दैन, फेरि हाम्रो जस्तो गरम बिग्रिएन नि त। अघि त हाम्रो त्यसरी नै दुईचोटि होइन ल्याङ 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 लगाइसक्यो। अब त साला जे गर्दा पनि नाटो केही न केही गडबड फेरि कहाँ के समस्या आउने हो जस्तो लाग्यो कि मनमा। जहाँ भयो नि त्यहीँ ज्याकेट ओढ्ने स्याट्ट कुखुरा पोल्ने खाने त होला के होइन। यो उत्तर गङ्गा हो कि फुत्तर गङ्गा यहाँ छ है रिभर। नमस्ते दर्शन, हामीलाई शुभ यात्रा बनाइदियो, केही नबिगारिदियो बाइक साइक। ओए चितेर जाने भनेपछि जाँटो कुनारो छेउमा गर्दै जानु पऱ्यो होइन। खुट्टा जोगाएर धौलीमा यता आएको के, दाहिने खुट्टा त झिक्नु पऱ्यो, त्यसले रोक्यो धन्न। ए मुलाको साग, अवस्था यस्तो छ, कति ठाउँ जोगाउने खुट्टा पनि। त्यताले गएर बाटोतिर खखानु भन्दा नजाऊ त्यता त होइन।
जतिसम्म रेकर्ड हुन्छ तबसम्म गर्नु त लागेर आउँदैन हुँदैछ। हाम्रै बन्द भयो साला गोप्रो। यो चाहिँ ढोरपाटनको यात्राको कन्टिन्युस, हामी बोल्न खास भ्याउँदैनौँ। के गर्नु, यस्तै छ बाटोघाटो। राइचु खेल्दै कहाँसम्म जोगिन्छ नि खुट्टा भन्ने कुरा हो। यता जोग्यो उता हिलो, उता जोग्यो उता हिलो होइन। यो थाउला थाउली पानीले पार्यो के, ए मादर चुल्ली पानी घडाक्क गर्दा त मा फेरि काटो कि जस्तो लाग्ने पनि टायर पनि होइन। अब त काटेछ भने मा जहाँ काट्छ त्यहीँ बस्ने हो बासा होइन।
माथि
अँ
बस्ने
हो नि, क्याम्पिङ त्यहीँ क्याम्पिङ भयो। के गर्नु त नि यहाँ जे होस् यार, यो बाटो हामी अहिले यहाँनिर कहाँनिर भन्दा दुना पोखरा बागलुङमा आइयो। मेरो गोप्रोको ठ्याक्कै मेमोरी सक्यो के, पुरै अफरोड, पुरै अफरोड, मायाका ढङ ढङ कसरी आयो बाइकले कसरी तान्यो नि थाहा छैन मलाई यार। गुइका गुइ धनका धन आयो यार, टक्क पर्नु। के के खस्यो के के भात के खान थाहा छैन। बिहान चाहिँ अघि चाहिँ टायर चाहिँ उस भइरहेको थियो, अवस्था पङ्चर भएको थियो।
हो कि नै?
जे होस् हामी सकुशल यहाँसम्म आइरहेको छौँ। यहाँभन्दा माथि अझै अप्ठ्यारो छ,
अब एक ठाउँ छ, एक दुई ठाउँ थोरै थोरै छ।
तर यो बाटो चाहिँ हामी त्यो टक्सी भन्दा यो बाटो ठिकै हिँड्न आउँछ।
अब यो उकालोमा छ, यो टर्निङ नकाटेको छ नि।
त्यो बाटो त
त्यो बाटो धेरै गिटी गिटी थियो, यहाँ त कमसेकम ताने खाने बाइकले उहीँको उहीँ। जे होस् बाटो चाहिँ एकदमै खतरै थियो है, लिटरली भन्दाखेरि ढुङ्गे ढुङ्गा हेर्दाखेरि त बाइक चढ्ला जस्तो लाग्छ है, तानिसकेपछि चढिसकेपछि बल्ल। जे होस् एज होल अब देखाउन पाइएन होइन, किन भन्दा ठ्याक्कै गोप्रोको मेमोरी सबै सक्यो क्या, नत्र पुरै रेकर्ड गरिन्थ्यो यार, थाहै भने जस्तो हुन्छ नि। अब कसरी चाहिँ ट्रान्सफर गरेर के गर्न सक्ने विचार गरौँ है।
यो
Let's see, अब अझै छ जानुपर्ने धेरै नै बाँकी। हामी यहाँ छौँ, अँध्यारो भइसकेको छ, स्टे ट्युन्ड है त। जे होस् है, अहिलेसम्मको यात्रा पीडित पारामा यस्तो छ अवस्था। योमा यो फसाउने गाडीमा आएर यस्तो छ अवस्था है। अब जे होस् यो चापी बन्द गरौँ।
बच्चालाई हल्लै लाग्ने।
ए यता के देखिन्छ बाटो, अब अलि चाहिँ अब अलि सहजको स्थितिमा आइसकेको छौँ। कसरी आइयो नि घुमाइ घुमाइ आइयो होइन, जस सकुशलै आइयो अहिलेसम्मलाई। अब चाहिँ हामी फेरि हिँड्छौँ, अब फेरि ब्याक टु हामी ढोरपाटनको लागि।
उता छिटो जाम निस्किन्छ। जाम जाम होइन, रोकेको एउटा चुरोट त खाएरै जाने रोकेको।
ल त्यही हो है, हामी चाहिँ अब यात्राको क्रममा छौँ। अब किन त गोप्रोको चार्जै सक्यो क्या मान्छेलाई, हुन त अहिले त नाइटमा काम पनि छैन, तर अघिको राइड तलको राइड त गोप्रोमा देख्न लायक हुन्थ्यो यार।
भोलि बिहान
फाइनली हामी यहाँ चोकमा आइसकेको छौँ, यहाँ इन्ट्रीमा मान्छेलाई रात परिसक्यो, 7:30 भइसक्यो है, केही देखिँदैन स्थिति। हामी चाहिँ ढोरपाटनको प्रवेशद्वारमा इन्ट्री गर्दैछौँ। अब अहिले गोप्रोको चार्ज पनि छैन, केही पनि छैन। मान्छेलाई यता बाघले तान्ला फेरि, यहाँ त डेन्जर छ त, यस्तो डेन्जर छ ठाउँ है। त्यही एज होल अब हामी चाहिँ टिकट इन्ट्री गर्दैछौँ।
अहिले दिने हो भोलि
अहिले तेरो गयो हुँदैन,
भोलि भन मान्छे हुनु लाग्यो।
अहिले दिनुभयो?
भोलि बिहान निम्ला क्या फर्किँदा।
ए ल धन्यवाद। ल हामी चाहिँ फेरि अब यहाँबाट अगाडि।
बाटोको मात्रै हिँड्ने ल,
हरन नबजाउने अरे।
हरन नबजाइकन झर्ने बाटोभन्दा यता।
हरन नबजाउने, बाटोभन्दा यताउति नगर्ने दायाँ बायाँ।
अस्ति एमआरपीले तिरेको थिएँ 15,000।
एमआरपीले 15,000 फाइन हान्ने त होला नि।
ए हरन बजार,
त्यही भन्नु नि हरन बजार बाटो यताउति
बाटोमा टोलमा गाडीहरू
ए बाटो अब सुरु भइसक्यो ढोरपाटन।
ए पर्खिन्सम्म पर्खे, त्यसपछि यसलाई
आइयो त
ए ल सफलतापूर्वक ढोरपाटन आइसकेको छौँ।
नपर्खिकन दौड्छ फेरि।
यसलाई अघि हाल भने त्यो बिस्तारै बिस्तारै जाला भन्नु
तिमीहरूले
के छ, कस्तो लाग्छ, कस्तो लाग्छ,
अघि हाल, उहाँ कुदाखा कुदाखा यार। भरे
अँ
कस्तो लाग्छ?
अब म कसरी सोलो गरौँ त्यो
आउन चाहिँ आइयो।
हो त हो।
हो मिल्दैन मिल्दैन, हो ठिक हो ठिक हो।
खाल्टाले अब नाच्छ भाइ के गर्नु, उफ्रिँदै थियो उफ्रिँदै कुनो गर्दा गर्दै बल्ल बल्ल आउने, अब कहाँ सोलो गर्नु पाउने।
ए यहाँ सबसे अप्ठ्यारो त मलाई यो उकालो लाग्यो क्या, बबाल है,
ए झिटेन त यो पो रहेछ यहाँ।
यस्तो अप्ठ्यारो छ यहाँमा।
सबसे अप्ठ्यारो यहाँ, यस्तो सबसे मलाई त प्रिय अप्ठ्यारो यहीँ हो क्या।
तर पहिला गराबिल थियो कि होइन कमल? तलदेखि घुम्तीसम्म गराबिल थियो।
कहाँको बाटो अरे अझ तिमीले भनेको?
अनि फेरि आधा घन्टा उतापट्टि हाम्रो लाग्यो नि त फर्केर जाँदाखेरि, आधा घन्टा त्यहीँ ढिला लाग्यो।
फर्केर जाँदा होइन मेरो टायर पङ्चर भएर,
5 बजी हिँडेपछि 7:30 बजी भनेपछि त आधा घन्टा त्यता लागेपछि त 7, 7:30 भयो नि त, 2 घन्टा मलाई लाग्यो त।
जे होस् हामी 2 घन्टामा बुर्तिपाङबाट आइएछ यार, मा के कुद्यो केटाहरू यार।
यताबाट जाम के?
यता हो क्या, यता यता।
ओए यताबाट झरौँ ल।
अब हामी यहाँबाट हिँड्छौँ है, जे होस् बाइककै नटहरू अलिक खोज्नुपर्छ यो हिसाबले। ल ओहो ढोरपाटन देखियो, ल दामी दामी, ल ढोरपाटन त्यहाँ छ, ल सियो।